हेलो गाइज, ढन्टड्याङ आइसकेको छ यो DJI Pocket 3 है। नमस्ते सबैजनालाई र हाम्रो च्यानल यसै गरी हाम्रो फेसबुक पेज जतासुकै हेरिराख्नु भएको छ सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। र मैले चाहिँ DJI Pocket 3 order गरेको थिएँ र आइसकेको छ। मैले चाहिँ यो बिग क्यामेरा भन्ने जापानमा रहेको छ त्योबाट चाहिँ अर्डर गरेको थिएँ र यसको अनबक्सिङ पहिलोपटक हामी अनबक्सिङ गर्दैछौँ च्यानलमा। र धेरैले एकदम DJI Pocket 3 एकदमै कुरा आइसकेपछि मलाई पनि किन्न मन लाग्यो र मैले चाहिँ किनिसकेको छु, एकदम एक्साइटेड पनि छु। र मसँग एउटा अर्को क्यामेरा पनि छ है, छनलाई म तपाईँलाई देखाउँदैछु। मसँग यो क्यानन R10 मैले अगाडि नै पर्चेस गरेको थिएँ है। अब यो ठुलो छ नि त होइन, आइफोन पनि छ छनलाई, तर अब यो DJI भयो भने चाहिँ यताउता जानलाई अनि साथीहरूसँग इन्टरभ्यू लिनलाई पनि सजिलो हुन्छ नि त होइन। अनि त्यो कारण चाहिँ मैले यो क्यामेरा अर्डर गरेको थिएँ है। सो अब ढिला नगरिकन यसलाई हामी अनबक्सिङ गरिहालौँ। यो पेपर है, पेपर त के देखाउनु, क्यामेरा नै देखाइहालौँ, क्यामेरा होइन क्यामेरा। ढ्याङ ल हेर्नुहोस् है, यो चाहिँ DJI Pocket 3 यसरी प्याक गरेको रहेछ है। यस, अब यसलाई खोलिहालौँ नि त होइन। तपाईँहरूलाई क्यामेरा मनपर्छ कि पर्दैन होइन, कुन क्यामेरा चलाइराख्नु भएको छ अथवा फोन, त्यो पनि लेख्न सक्नुहुन्छ। अब हाम्रो रेगुलर श्रोताहरू दर्शकहरू चाहिँ अलि फरक भिडियोहरू हेरिराख्नु भएको छ। यो अनबक्सिङ भिडियो हेर्दाखेरि अलिकता केही फरक लाग्न सक्छ र मैले ल नि त अब अनबक्सिङ गरिदिउँ नि त भन्ने हिसाबले चाहिँ यो भिडियो तपाईँहरू माझमा लिएर आएको छु है। यस, वाउ, यो बक्समा है टक्क छ रहेछ। अब यसलाई चाहिँ हामी खोलिदिइहालौँ नि त। यसो वा, हेर्नु त यति सानो है, टक्क मजाले क्यारी गर्न मिल्यो। अब त्यत्रो ठुलो क्यामेरा बोक्न झन्झट हुन्छ नि त होइन। अब यो भित्र टक्क दामी केस छ, टक्क पारेर क्यामेरा ढन टड्याङ टड्याङ टड्याङ, यति सानो क्यामेरा। वा, ल हेर्नुहोस् त, यही क्यामेराको एकदम वेटिङमा थिएँ म। यो चाहिँ अब मेन क्यामेरा भइहाल्यो है। के के छ त अरू यहाँ हेरौँ न त। ब्याट्री छ रहेछ है सानो, टक्क पारेर। अनि यो चाहिँ गजब माइक छ। मसँग एउटा अलरेडी वायरलेस माइक थियो अगाडि है, तर पनि मैले यो माइक सँगै अर्डर गरेँ। किन भन्दाखेरि यसमा त्यो केबल लगाउनु त्यो गर्नु झन्झट भन्दा टक्क यही चाहिँ अन गऱ्यो भने टक्क चलिहाल्छ है। अनि माइक भयो भने यताउता हिँड्नलाई पनि सजिलो भयो नि त। अब यो क्यामेरा भयो भने प्लस पोइन्ट के भयो भन्दाखेरि ठुलो क्यामेरा लिएर अझ स्पेसली जापानमा यसरी हिँड्दाखेरि चाहिँ अब अलिकता प्राइभेसीको हिसाबले पनि मान्छेहरू अप्ठ्यारो फिल गर्छ क्या, ठुलो क्यामेरा अथवा मोबाइलै लिएर हिँड्यो भने पनि। तर अब यति सानो छ यो, टक्क हिँड्दै होइन, अब डुल्ला भनेपछि डुल्दै हिँड्दै भिडियो बनाउनु पऱ्यो। त्यसको लागि पनि मैले एकदम यो लिन एकदम मलाई मन लागिरहेको थियो है। र फाइनली DJI Pocket 3 मैले लिएको छु। र यसको फुटेजहरू भिडियोहरू म तपाईँलाई अर्को भिडियोमा देखाउने नै छु, हेर्दै गर्नुहोला। र यसबाट मैले केही इन्टरभ्यू पनि लिनेछु। अब डुल्दै घुम्दै यस्तो खालको भिडियोहरू म हाम्रो च्यानलमा हाल्नेछु, मेरो चाहिँ मेमोरिजहरू होइन। र तपाईँलाई चाहिँ भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला अनि यसै गरी सेयर पनि गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन्छु। अनबक्सिङ त्यति गजब चाहिँ गर्न सकिनँ होइन, अब यो सामान्य यही त हो नि। अब मैले खोलेर मैले आएको सामान चाहिँ एउटा तपाईँलाई देखाएको मात्रै है। मन पऱ्यो भने लाइक गरिदिनुहोस् है त। Bye bye.